युद्धमा तडपिएका आत्माहरूको पुकार। रुसमा, चीनमा, जर्मनमा, प्यालेस्टाइनका खाडी मुलुकमा, सोमालियामा, सुडानमा, अफगानमा, इथियोपिया आदि धेरै ठाउँमा पातकी कार्यहरू, दुष्कर्महरू धेरै भएका रहेछन्। मानवले मानवलाई चरा मुसा मारे जस्तै करोडौं हत्या गरेछन्। हत्या गर्नेहरू नै ठूला मानिसका रूपमा स्थापित भएछन्। यो गलत कुरा हो। मानवले मानवलाई मार्नु हुँदैन। मानिसलाई नै मार्ने मानिसलाई कुनै हालतमा पनि सम्मान गर्नु, पद प्रतिष्ठा दिनु हुँदैन। यसले गर्दा यस्ता पातकी कार्य गर्न मानव अग्रसर भइरहन्छन्। यसो गर्दा नराम्रा कार्यहरू, दुष्कार्यहरू झन्झन फैलिँदै जान्छन्। यस्ता पाप कार्यहरू मानवलाई सुन्न, देख्न, जान्न दिनु हुँदैन। यो कुकृत्यको ज्ञान मानवमा प्रवेश गर्न नै दिनुहुन्न। विज्ञान पनि समरकै शिक्षामा नै आधारित छ रे। विज्ञानले सबैको उपकार हुने, हित हुने कुरा खोज्नु पर्थ्यो। मानवले मानवलाई मार्ने पातकी कार्य गर्नु हुँदैन थियो। भगवान भन्दै जानुभयो, जनावरहरू एक आपसमा भेट भयो भने लड्न थाल्छन्। यो पाशवी प्रवृत्ति हो। मानव र जनावरको तुलना नै हुन सक्दैन। मानव कहाँ ज्ञान गुणको भण्डार यत्रो दिग्गज प्राणी, कहाँ अबोध ज्ञान गुणरहित प्राणीहरू। यस्ता प्राणीभन्दा पनि अझै नीच भएर मानवले लड्ने कार्य गर्नु हुँदैन। विदुषा, त्यति बेला अहिले जस्तो विज्ञानको विकास भएको थिएन। गाई हेर्न जाने चराउने चलन थियो। यो सत्य कुरा हो। युवक युवतीमा आकर्षण हुन्छ। युवकहरू युवतीसँग प्रेम लाभ गर्न चाहन्छन्। यो प्रकृति हो। सन्तानको निरन्तरता दिन प्रेम चाहिन्छ। प्रेम फूल र माउरीको जस्तो हुनुपर्छ। फूलले माउरीको प्रेम स्वीकार गर्दछ, माउरीले फूलको प्रेम स्वीकार गर्दछन्। मैले मनुष्यहरू, प्राणीहरू प्रेमपूर्ण जीवन बिताउन भनेर प्रेमको अभ्यास त गर्न खोजेको। हामी खेल्थ्यौँ। अरू उपकरणहरू बनेका थिएनन्। राम्रा चिल्ला लट्ठी बनाउँथ्यौँ। एउटा केटी एउटा केटा भएर बीचबीचमा बस्थ्यौँ। यो प्रेमको नमुना हो। नाच्न थाल्थ्यौँ। ती सफा लट्ठीहरू एउटाले अर्कोसँग जुधाउँथ्यौँ। यसो गर्दा एउटा मधुर धुन निस्कन्थ्यो। म कहिलेकाहीँ बाँसुरी बजाउने गर्दथेँ। डन्डीको आवाज र बाँसुरीको आवाजले एउटा अपूर्व सङ्गीत पैदा हुन्थ्यो। हामी सबै खुसीले नाच्थ्यौँ। वनका फुल केबराहरू टिपेर माला लगाउँथ्यौँ। हाम्रो बाल्यकालको प्रेमपूर्ण जीवन रमाइलो थियो। धार्मिक ग्रन्थहरू पनि प्राकृतिक नीति नियमको परिधिभित्र रहनु आवश्यक हुन्छ। प्रत्येक विधि व्यवहार प्राकृतिक नीति नियमहरूको परिपालना हुने गरी बन्नुपर्छ। धर्म पनि प्राकृतिक नियम विपरीत हुनु हुँदैन। जगत जननी माताले मलाई धरामा प्रेम, माया, ममताको पाठ सिकाउनु पठाउनु भएको थियो। म त्यही प्रेम मायाको पाठ सिकाउने क्रममा थिएँ। यो पाठ पनि मैले पूर्ण गर्न सकेँ। स्वर्लोकको सभामा एउटा निर्णय भएको थियो। घरमा धेरै पाप तापहरू बढेका छन्। धरामा धेरै पाप तापहरू बढेका छन्। अन्याय अत्याचार बढेका छन्। यी अन्याय अत्याचार बढ्नुको कारण प्रत्येक कुराहरू बदलाको सिद्धान्त अपनाएर गरिएका छन्। अब क्षमादानको सिद्धान्त अपनाएर प्रत्येक कुराहरू प्रतिपादन हुन आवश्यक छ। यसका लागि कल्याणकारी अनुभूतिको व्याख्या विश्लेषण गर्न सक्ने असल मानवहरूलाई धरतीमा पठाउनु पर्यो भनेर स्वर्लोकको सभामा महामाया भगवती आफैले भन्नु भएको थियो। भीष्म पितामह, द्रोणाचार्य अरू दुवै एकै स्वरमा भन्न थाल्नुभयो, सानो झगडाको बिउ यति ठुलो होला भनेर हामीले कल्पना गरेका थिएनौँ। भाइ भाइमा भएको जुवा र अंशबन्डाको झगडाले यति ठुलो रूप लियो। यो अत्यन्त ठुलो पातकी कुकृत्यको रूपमा परिणत भयो। दाजुभाइ बीचका आपसी असन्तुष्टिलाई लिएर सारा मानवहरू, ठूला ठूला ऋषिमुनिहरू, ठूला ठूला तपस्वीहरू सामेल भएर ठूलो पाप कार्य गरियो। यहाँ छटपटाएका आत्माहरूका शान्तिका लागि ठूला ठूला हवनहरू, यागहरू गर्न आवश्यक छ। गङ्गा जलहरू सेचन गरी यो दुर्गन्धित भूमिलाई पावन बनाउनु छ। यो भारतवर्ष देवताहरू, ऋषिमुनिहरूको तपोभूमि हो। यो महाभारतको पातकी कार्यले अत्यन्त निकृष्ट भूमिमा बदलिएको छ। सुख, आनन्द, उल्लास, उमङ्गले भरिएका मानवहरू पनि यहाँ आएपछि अत्यन्त दुःखको पीडाको अनुभूत गर्दछन्। पीडाहरूकै मात्र सञ्चार हुन्छ। यहाँ जतासुकै पीडा र कोलाहल मात्रै छ। आज महातपस्विनी मेनकाको कृपा हुनाले यो पावन गङ्गाजलको सेचनबाट हामी सबैले भोगिरहेका पीडाहरूमा केही हल्का भएको छ। हाम्रा पाप पखाल्न गङ्गाजल चाहिन्छ। ठूलो हवन याग गरेर सूक्ष्म आत्माहरूलाई तृप्त पार्नुपर्छ। भीष्म पितामहका द्रोणाचार्यका कुरा सुनेर सबै आत्माहरू अत्यन्त भावविह्वल भई नाको छोडेर रुन कराउन थाले। ठूलो कोलाहल सुनिन थाल्यो। जतासुकै रोदन मात्र सुनिन थाल्यो। सबै आत्माहरूको त्यो रोदन स्यालको बथानको रोदन भन्दा पनि अत्यन्त ठूलो सुनिन थाल्यो। यो रोदनको आवाज सुनेर पीडाले छटपटिएका बाणले घायल भएका घोडाहरू हिँड्ने नआउँदै त्यही नजिक आए।
हात्तीहरू नरसिंहा बजाए जस्तो आवाज निकालेर कराउँदै आए। अत्यन्त डरलाग्दो आवाजले कुरुक्षेत्र भरियो। मेनका फेरि वायु वेगले आकाशमार्ग गरी गंगाको, भगीरथीको, सरस्वतीको, त्रिशूलीको, कृष्ण गण्डकीको र सागरको समय जल लिन दौडिन्। सबै स्थानका पावन जल सुवर्ण कलशहरूमा भरेर ल्याई सबैलाई पालै पालो छर्किदिइन्। सबै हर हर गङ्गे भन्दै जल सेचन गरी पावन बन्दै अर्कोतिर दगुर्न थाले। अर्जुन रुँदै रुँदै भीष्म पितामहको बाणहरू झिक्न थाले। गंगाजल सेचन गरेपछि भीष्म पितामहलाई केही शान्ति मिल्यो। सरहरू झिक्न पनि सहज भयो। शरीरभरि गाडिएका काँडा जस्ता सरहरू कल्याणकारी मन्त्र भन्दै झिक्दै गए। अर्जुनको विलाप देखेर सबैलाई रुन मन लाग्यो। आशाकी मेनका समेत धुरु धुरु रोए। आँखाबाट बलेन्द्र धारा आँसु भए। रगतको खोलो सुकिसकेको कुरुक्षेत्रमा आँसुको खोलो बग्यो। पावनभूमि नेपाल खण्डमा अनन्त कल्याण ज्योतिको उदय भएको छ रे। त्यो ज्योतिले सम्पूर्ण प्राणीको कल्याण गर्नेछ। मानव मनमा शुभ भावनाहरू भर्नेछ। शुभ भावना भरिएको मानवले कल्याणकारी कार्यहरू गर्न थाल्नेछ। साना बालकहरू, उच्च शिक्षा पढ्ने विद्यार्थीहरू, स्कुल कलेजका विद्यार्थीहरू, धार्मिक ग्रन्थ सुन्ने श्रोताहरू कसैलाई पनि बेइमानी कुटिलताको शिक्षा सुनाउनु हुँदैन। अर्जुन, भीष्म पिता, युधिष्ठिर, दुर्योधन, द्रोणाचार्य सबै एकत्रित भई आज हाम्रो आत्मालाई ठूलो शान्ति मिलेको छ, तपाईँ धन्य हुनुहुन्छ भनेर नमन गरे। हाम्रो पापलाई केही शान्त गरिदिनु भयो। गंगाजलले हामीलाई धेरै शीतलता प्राप्त भयो भन्ने उल्लेख गरे। अब हाम्रो आत्माको मुक्तिका लागि छिट्टै हवन यागहरू गराइदिनुहोस्। सबै यी प्रेतात्माहरूको मुक्ति गराइदिनुहोस्, कल्याण गराइदिनुहोस् भन्दै एकै स्वरमा कराउँदै प्रार्थना गर्न थाले। उनीहरू भन्दै गए, यहाँ रगतको खोला बगेको थियो। यो पापको खोला देखेर गंगा तल भासिएर भित्रबाट बगेकी छन्। यो माथिको रक्तले पोतिएको बालुवा उठाएर गंगा नदी भागीरथी नदीमा सेलाइदिनुहोस्। रगत पोतिएकाले बालुवा पनि रातै भएको छ। बालुवा गंगामा सेलाएपछि भित्रभित्रै बगेको पावन नदी बाहिर प्रकट हुनेछिन् भनेर अनुरोध गरे। मेनका, आशाकी, सन्ध्या, उषा, दिवा, रात्रि सबैले यो कार्य अवश्य गर्नेछौँ भनेर बाचा बन्धन गरे। सबै आफ्ना गन्तव्यतर्फ लागे। भारतवर्षको पावन भूमिमा पनि यस्ता घनघोर पाप कार्यहरू भएका रहेछन्। महाभारतको युद्धमा ठुलै पाप कार्यहरू भएका रहेछन्। यी पापी कार्यले भूमि अपवित्र भएका रहेछन्। सम्मेलनको लागि यी पावन भूमि पनि उपयुक्त छैनन्। हवन याग गरेर शुद्ध पारेपछि मात्र सम्मेलन गर्न सकिनेछ भन्ने निर्णय गरे। पुनः नेपाल प्रवेश। विदुषा लगायत भारतवर्षका ठूला सन्त महन्तसँग विदा भई मेनका पुनः नेपाल खण्डको अध्ययनमा प्रस्थान गरिन्। बाजागाजाहरू बजाउँदै फूलमाला पहिर्याई भव्यताका साथ भारतवर्षबाट मेनका, आशाकी सबैको विदाई भयो। पावनभूमि नेपालको अध्ययन गर्न वास्तविकताहरू पत्ता लगाउन मेनका दल बलसहित पावनभूमि नेपाल खण्डमा प्रवेशको तयारी गर्न थालिन्। विदुषा, उषा, सन्ध्या, दिवा, रात्रि, मेनका, आशाकी सबै पावनभूमि नेपाल खण्डको बाँकी अध्ययन पूरा गर्न प्रस्थान गरे। पुण्यात्माहरूको पावन भूमिमा पदार्पण हुन लागेको थाहा पाएर मेघ अघि अघि स्वागत गर्न दौडँदै दौडँदै आउन थाले। मंगल कार्यहरूको शुभारम्भ हुँदा पूर्ण कलशहरू बनाइन्छ, फूल अबिर मालाहरूले सजाइन्छ। यो मंगल कार्यको थालनी हुन लागेको देखेर भानुले आफ्ना प्रखर किरणहरूलाई बंगालका समुद्रहरूमा पठाइदिनु भयो। भगवान सूर्यनारायणका प्रखर ज्योतिहरूले बंगाल नजिकका समुद्रको जलमा अत्यन्त ताप बढ्दै आउन थाल्यो। ताप चढ्दै आउन थालेपछि जल बाष्पीकरण भई वायुको रूपमा परिणत हुन थाल्यो। अघि अघि वायुहरू, मेघहरू पछि पछि मेनका आशाकीहरू मेघको पछि पछि हिँड्न थाले। आशाकी, मेनका दिवा रात्रि सन्ध्यालाई कुनै धुलो मैलो नलागोस् भनेर वायुहरू अघि अघि आई सबै बढार्दै सफा गर्दै हिँड्न थाले। वायुहरूले सफा गरेको सबै धुलो मैलो बढारेको स्थानहरूमा वर्षा रानी कड्याङ गुडुङ गर्न बाजागाजाका धुन बजाउँदै सवार हुन थालिन्। सम्राटहरूको, राजाहरूको, ठुलो ठुला महापुरुषहरूको सवारीमा स्वागत गर्न बाजागाजा बजाइन्छ, पूर्ण कलशहरूले सजाइन्छ, फुलमाला अबिरले सुन्दर बनाइन्छन्। त्यसैगरी महान तपस्वीहरूको स्वागत गर्न भगवान सूर्यनारायण अनन्त सूर्यकिरणहरू वर्षाएर दीपावली गर्न थाल्नुभयो। 49 वायुहरू वर्षा रानी पूर्ण कलश लिएर सजेकी अत्यन्त सुन्दर प्रकृति मुसु मुसु मुस्कुराउन थालिन्।
रवि शशि झिलिक्क झिलिक्क गरेर झल्कँदै गरेका तारा गणहरू नेपाल मातालाई झल्कने आँचल ओढाए झैँ गर्न थाले। सबै अनुपम आगमनको भव्य स्वागत गर्न तत्पर भएर बसिरहेका थिए। टुलु टुलु हेरेर सत्कार गर्दै थिए। शीतल पवनहरू रुखका पातहरू हल्लाएर ताली बजाएर स्वागत गरिरहेका थिए। जगत जननी प्रकृति माता यी पातहरू हल्लाएर ताली बजाएर महान तपस्वीहरूको आगमनमा उत्सुक भएर स्वागत गर्न लागेको स्वागतार्थी दर्शनाभिलाषीहरूको उत्सुकता र यो सौहार्दता देखेर खुसीले गदगद भएकी थिइन्। वायुहरू छिटो छिटो बहेर आगमनको स्वागत गरिरहेका थिए। वायु छिटो बहँदा घरिघरि पवन तरङ्गहरूमा पुष्प पराग र पुष्पका सुषमा पनि मिसिएर आउँथे। यो सुषमालाई सारा सौरभ नै रोमाञ्चित बन्दथ्यो। यो सुमधुर वासना घरिघरि मेनका, आशाकी, सुषमाले उषा, सन्ध्या आदिका नासिकामा प्रवेश गर्दथ्यो। यो सुगन्धित वासनाले दिले आह्लादित गर्दथ्यो। महातपस्विनी मेनकाको स्वागत गर्न सगरमाथा, अन्नपूर्ण, माछापुच्छ्रे, गौरीशङ्कर, नीलगिरी, कञ्चनजङ्घा आदि सबै हिमशिखरहरू शिर झुकाएर बसिरहेका थिए। फेवाताल, रूपाताल, बेगनाताल, गोसाईकुण्ड, रारा, तिलिचो तालहरू निर्मल जल भरेर पूर्ण कलश बनाई स्वागत गरिरहेका थिए। तालहरूमा कुमुदिनी कलीहरू खिल्न लागेका थिए। सूर्यनारायणले कहिले हामीलाई हेर्नुहोला र हामी भित्रको अनमोल केसर देखाएर सूर्यनारायणलाई लोभ्याउन पाउला भनेर कुमुदिनी पर्खेर बसेका थिए। लताहरू वृक्षहरूमा अङ्कमाल गर्दै आफ्नो अपार माया दर्शाइरहेका थिए। वृक्षहरू यी लुला अपाङ्ग लतिकाको सुमधुर मायालाई स्वीकार गरी आफ्नै पिठ्यूमा बोकी मेनकाको आगमनलाई हेर्न लालायित थिए। भ्रमरहरू पुतलीहरू भुमु गर्दै गाना गाउँदै पुष्पहरूलाई आह्लादित पार्दै पुष्प केसरभित्रको रस तान्न मस्त थिए। पुष्पहरू भ्रमर पुतलीका गीत सुन्दै रमाउँदै आफूभित्रको मधु प्रकाशित गर्दै थिए। आकाशमा बिजुली चम्किएर झिली झिलमिली बत्ती बाले झैँ गरिरहेका थिए। बाटाघाटा सबै सफा बनाइएका थिए। मेघहरू बर्सिएर छताछुल्ल भई लिपपोत गरिरहेका थिए। कहीँ चुलो धुलो थिएन, कहीँ हिलो थिएन। पहिले वायुहरूले बढारेका बाटाघाटाहरू फेरि वर्षा आएर लिपपोत गरी सुन्दर बनाएकी थिइन्। बाटाका दुवै किनारामा नागहरू फणा फुलाएर मेनकाको स्वागत गर्न बसेका थिए। वन जंगलको बाटो पर्ने स्थानहरूमा मृगहरू, हरिणहरू, चित्तलहरू, घोरलहरू ठाडा ठाडा कान पारेर महातपस्विनीको वाणी सुन्न पाइन्छ कि भनेर लालायित भएर बसेका थिए। जंगलमा बस्ने बाघ, भालु, हात्ती, हुँडार, गैंडा, स्याल, खरायो, लोखर्के सबै आफ्नो बोलीले स्वागत गर्दै थिए। मयुर, डाँफे, मुनाल, मैना, घोबेनी, जुरेली, ढुकुर, तित्रा आदि पंक्षीहरू सुरिलो धुन अलापेर अतिथि आगमनको भव्य स्वागत गरिरहेका थिए। पहाडहरू झुकेर नमन गर्दै थिए। रुखहरू, लताहरू अनेक फूलहरूले सुशोभित भएर अप्सराको स्वागत गर्न तत्पर भएर बसेका थिए। यता मानव बस्तीमा अप्सराको भव्य स्वागत गर्न पञ्चै बाजा, न्याउली बाजा, वेन बाजा, बिगुल आदि अनेक प्रकारका बाजाका धुनहरू बजाइएका थिए। कतै खैँचडी, मुजुरा, मादलका धुनहरू सुनिन्थे। बाटाका दुवै किनारमा पूर्ण कलशहरू फूलहरूले सजाएर राखिएका थिए। ठाउँ ठाउँमा स्वागतद्वारहरू बनाई पुरा यात्रा पथभरि ध्वजा पताकाहरू टाँगेर सिँगारिएको थियो। सन्त महन्तहरूको, तपस्वीहरूको, योगीहरूको, साधक साधिकाहरूको, विद्वान प्रोफेसरहरूका, उच्च पदाधिकारीहरूका, सेनाहरूका, प्रहरीहरूका, विद्यार्थीहरूका, गुरुहरूका, महिलाहरूको, पुरुषहरूको अनेक समुदायको भिन्न भिन्न समूहहरू आफ्ना वेशभूषामा सजिएर आफ्नै बाजागाजा धुनहरू बजाउँदै नाच्दै यो आगमनलाई स्वागत गरिरहेका थिए। भगवान शिवले ठूलो तप गरेर उठाएको पुण्य भूभागमा पुनः प्रवेश गर्दा मेनकालाई भित्रभित्रै आनन्दको सञ्चार हुन थालेको थियो। मेनका यो आनन्दको अनुभूति कसरी प्राप्त भएको छ, कसरी आनन्दको सञ्चार हुन्छ, कसरी दुःखको सञ्चार हुन्छ भन्ने कुरा जान्न चाहन्थिन्। उनले आशाकीलाई, विदुषालाई प्रश्न गरिन्, तपाईहरू कस्तो अनुभव गरिरहनु भएको छ? आशाकी भन्छन्, मलाई पुरा शरीर नै रोमाञ्चित भएको छ, सबैतिरबाट ऊर्जाहरू मैमाथि वर्षा भए जस्तो महसुस भइरहेको छ। विदुषा भन्छन्, अपूर्वको आनन्द प्राप्त भइरहेको छ, मलाई अत्यन्त खुसी लागिरहेको छ। मेनका भन्न थालिन्, रणभूमिमा बस्दा मलाई अत्यन्त ठूलो पीडा भइरहेको थियो, भित्रभित्रै दिल दुखेको थियो, एकदम नरमाइलो पीडा भइरहेको थियो। अहिले नेपाल खण्डमा प्रवेश गरेपछि कता कता रक्तकेशिकाहरूमा अर्कै द्रव्यको सञ्चार भएको जस्तो लागिरहेको छ। मेनका, आशाकी र अन्य दोस्तीहरू भएर मिठा मिठा कुराहरू वार्तालाप गरिरहेको समयमा पूर्व दिशाबाट मुस्कुराउँदै आदित्यको आगमन भएको थियो। सबैले आदित्यलाई प्रणाम गरे।
यी तपस्वीहरूको वार्तालापमा आदित्य पनि सामेल भएर कुरा गर्न थाले। आदित्य भन्न थाले, मैले देखिरहेको छु कहाँ कहाँ के के हुने गरेका छन् भनेर। भारतवर्ष पुण्यभूमि, यो ठूला ठूला ऋषिमुनिहरूले तप गरेको स्थान हो। आर्यहरूले गरेको तप वर्णन गरी साध्य छैन। स्वर्लोक, तपलोक, भूलोक, भुवरलोक, महतलोक, सारा लोकहरूको रहस्य जान्ने महान तपस्वीहरूको जन्म भएको यो भारतवर्षको पुण्य जति वर्णन गरे पनि सकिँदैन। तर भारतवर्षको त्यो सारा पुण्य महाभारतको पातकी कार्यले समाप्त गरिदियो। त्यो पातकी कार्य नभइदिएको भए स्वर्लोकको जस्तो वैभव भारतवर्षमा प्राप्त हुने थियो। भारतवर्ष यो पावन भूमि हो। ज्ञानको चरम विकास भएको थियो। अहंकार विद्रोहको ज्वाला बलेपछि सारा वैभवहरू समाप्त भएका हुन्। जगतजननी माता, नेपाल खण्ड यो पावन भूमि हो। यहाँ त्यस्ता पातकी कार्यहरू हुन सक्दैनन्। भइहाले भने पनि भगवान शिवको कृपा दृष्टि परिहाल्दछ। द्वन्द्वबाट तपोभूमि पीडामा परेपछि जगत पिता चिन्तित हुनुभयो, महामाया भगवती पनि चिन्तित हुनुभयो। पाप ताप बढेको देखेर माता स्वयंले भगवान अल्लाहहरूलाई, भगवान येशूलाई, भगवान बुद्धलाई, भगवान रामलाई, भगवान कृष्णलाई, भगवान नानकलाई बोलाएर छलफल गर्न थाल्नुभयो। पावन पुण्यभूमि नेपाल खण्डमा पातकी कार्यहरू हुन थाले। यहाँ पनि महाभारतको जस्तै पाप बढ्न सक्छ, रगतको ठूलो खोलो बग्न सक्छ। यहाँ पातकी कार्यहरू भयो भने विश्व ब्रह्माण्डमा कहीँ शान्ति हुने छैन। राजधानीमा अशान्ति भयो भने के हुन्छ? पुरा राज्य अशान्त हुन्छ। यो तपोभूमि विश्व ब्रह्माण्डको शिर हो। यो नै धराको राजधानी हो। यहाँबाट धराको सन्देशहरू, जगतजननी माताका सन्देशहरू सञ्चार हुन्छन्। यस्तो पावन भूमि रुग्ण भयो भने सर्वत्र अशान्ति मचिन्छ। यसर्थ यो शक्ति सञ्चारको केन्द्रमा शान्ति स्थापना हुनुपर्छ। यसमा तपाईहरूको के राय छ भनेर महामाया भगवती जगतजननीले देवताहरूसँग प्रश्न गर्नुभयो। उपयोगी सर्वमान्य सिद्धान्तहरू पहिल्याउन आवश्यक छ। यो धराको केन्द्रबिन्दुमा उच्च शिखरमा अशान्ति भएपछि भूलोक, स्वर्लोक, तपलोक, महर्लोक, यमलोक, देवलोक सबै लोकहरूमा अशान्ति फैलन्छ। यस कार्यमा ठोस ठोस निर्णयहरू, सुझावहरू तपाईहरू धर्मका परिपालकहरूबाट आउन आवश्यक छ। मुख्यतया तीन कुराहरूलाई निर्देश गर्न सक्ने सर्वमान्य अमोघ सिद्धान्तको आवश्यकता छ। यी तीन सिद्धान्तहरू पृष्ठपोषण हुने, आफ्नो आफ्नो धर्मको संरक्षण हुने कुराहरू पहिल्याउनुहोस्। देवताहरू भगवान येशूले, भगवान अल्लाहले, भगवान कृष्णले, भगवान बुद्धले जगतजननी मातालाई अत्यन्त विनयपूर्वक भन्न थाल्नुभयो, महामाया जगतजननी माता, हामी सबैले पालना गर्न मिल्ने धर्महरू यथावत रूपमा सञ्चालन हुन सक्ने अमोघ उपायहरू बताई बक्सियो। जगतजननी माता, यो चराचर जगतमा मुख्य तीन विषयहरूमा सन्तुलनको आवश्यकता हुन्छ। चराचर जगतमा सन्तुलन कायम हुन धराका शिर नेपाल खण्डमा अमन, चयन, शान्ति र आनन्द स्थापना हुनुपर्दछ। यी तीन विषय असन्तुलित भयो भने कसै गर्दा पनि सन्तुलित कायम गर्न सकिँदैन। महामाया भगवती भन्दै जानुभयो, तीन विषयहरूको छोटो जानकारी र बुझ्ने गरी व्याख्या पनि गरिदिनेछु। तपाईहरू यसलाई अत्यन्त गम्भीर रूपले लिनुहोला। चराचर जगत सञ्चालनका मुख्य तीन विषयहरू यस प्रकार छन्।